हजुरहरूलाई welcome छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ मैले बोन्सवाला चिकनको चाहिँ अचार बनाउन गइरहेकी छु। तर मैले यो चाहिँ राति नै यसलाई काटेर अनि मजाले ओइल लेमन लगाएर बेसार लगाएर मैले म्यारिनेट गरेर छोडेकी छु। अनि अब यसलाई चाहिँ अचार बनाउन गइरहेकी छु, चिकन अचार, अनि त्यो पनि बोन्सवाला हड्डीसँगको अचार। अनि यसको लागि चाहिँ म मसला तयार गर्न गइरहेको छु, तपाईहरुलाई देखाउने छु। अनि यो चाहिँ विशेष गरेर 2 टिस्पुन धनियाँ, किनभने अचारमा त अलिकति मसला चाहिन्छ नि त, 3 टिस्पुन चाहिँ धनियाँ लगाइरहेकी छु, 1 टिस्पुन जिरा अनि 1 टिस्पुन चाहिँ मैले सोफ, मिठावाला सोफ लगाइरहेकी छु भने आधा टिस्पुन चाहिँ म मेथी लगाउने छु। अनि यसलाई म अब हल्का भुटिसकेपछि चाहिँ म यसलाई मिक्सरमा पिस्ने छु। अनि मैले सबैको लागि प्यान तयार गरिसकेकी छु। अब म यसलाई हल्का भुन्नेछु, हल्का रातो रातो हुने गरी, धेरै पनि होइन, लाइक this. देख्न सक्नुहुन्छ, मेरो प्यान अलरेडी गरम भइसकेको थियो, त्यसैले रातो रातो भइसकेको छ। एकछिन अलिकति प्याज लगाएर चलाइदिनेछु सबै एकैचोटि गरेर। अब यसलाई फेरि म प्लेटमा राखेर थोरै सेलाउनेछु। अनि यो चाहिँ गरम मसलाको लागि, किनभने मलाई चाहिँ सबै आफूले बनाएको मसला राम्रो लाग्छ। अनि गरम मसलाको लागि मैले यो अलैँची साथै अलिकति रातो खोर्सानी अनि तेजपत्ता अनि ल्वाङलाई हल्का भुटेको छु। अब यो सबै एकैचोटि गरेर म फेरि पिस्नेछु। अब चाहिँ अचारको लागि मैले लसुन केलाएर राखेकी छु। अदुवा चाहिँ म यसरी काटेर लाउनेछु, भुट्नेछु। यो अदुवा रहेको छ, हरियो खोर्सानी अनि यो अघिको मसला रहेको छ। विशेष गरेर म चाहिँ हरियो खोर्सानी युज गर्छु, किनभने कतिचोटि मलाई चाहिँ रातो खोर्सानीहरू डाइजेस्ट हुँदैन। अनि हरियो खोर्सानी चाहिँ अब प्रायः जस्तो मजाले डाइजेस्ट हुन्छ र राम्रो पनि हुन्छ हेल्थको लागि भनेर, अनि आफैले खानको लागि बनाएको हो नि त। अनि अब यो बनाएर 1-2 महिनासम्म पनि राख्न सकिन्छ, 2-3 महिनासम्म पनि राख्न सकिन्छ। तर यो पनि मजाले अलिकति भुट्नुपर्छ, काँचो चिजलाई पनि भुटेर अलिकति फ्राई गरेर चाहिँ अनि अचार बनाउने। अनि खोर्सानी चाहिँ म हल्का मिक्सरमा यसलाई क्रस गर्नेछु। खोर्सानी यतिको क्रस भइसकेको छ। अब यसरी मैले लसुन काटेकी छु अनि अदुवा पनि मैले स्लाइसेस गरेँ, खोर्सानी पनि मैले मिक्सरमा पिसेर यतिको बनाएकी छु। यहाँनिर तेल मैले राखिसकेकी छु अचार बनाउनको लागि। तेल त गरम गरिराखेकी छु फ्राई गर्नको लागि चिकन र मासु एकदम मजाले घटिसकेको छ है। अब चाहिँ मसला लाउने बेला भइसकेको छ। अब चाहिँ यो चिकनमाथि म यो अदुवा लगाइदिनेछु। अदुवा प्लस लसुनलाई, लसुन अनि अदुवा अब यसलाई अलिकति फ्राई भइसकेपछि फेरि म खोर्सानी लगाइदिनेछु। यसरी अलिकति रातो रातो अदुवा र लसुन भएपछि खोर्सानी लगाइदिन्छु। अब चाहिँ मैले यसमा हरियो खोर्सानीलाई पनि एड गरिसकेको छु। देख्न सक्नुहुन्छ। अब हामी अघिको त्यो गरम मसलालाई पनि यसमा एड गरिदिनेछौँ। अनि थोरै फ्लेभर ग्यासको फ्लेम बनाएर चाहिँ हामी यसलाई पाक्न दिनेछौँ। अब यसरी मसला माथिबाट एड भइसकेको छ। अब अलमोस्ट तयार हुन लागिसकेको छ हाम्रो आजको अचार। यो चाहिँ आफूले खानको लागि बनाएको कारणले गर्दाखेरि चाहिँ मैले सबै कुराहरू आफूले बनाएको मसलाहरू एड गरेको छु यसमा। अब चाहिँ यसरी पुरै रेडी भइसकेको छ। अब हामी यसलाई जारमा राख्नेछौँ। अनि अब यसलाई चाहिँ लगभग तपाईँहरू 2-3 महिना मजाले राखेर खान सक्नुहुनेछ। अनि यसलाई चाहिँ प्लास्टिकमा राख्नुभन्दा पनि सिसामा राख्दाखेरि अझै राम्रो हुन्छ। अनि म चाहिँ सिसामै राख्ने गर्छु बनाएर। यस्तो जार छ, अनि यस्तो सिसामा टक्क राखेर यसलाई राख्नेछु। एकछिन अलिकति सेलाएपछि मजाले खाउँ खाउँ लाग्ने बनेको छ, होइन त साथीहरू? हेर्नुहोस् त, रातो रातो मासु भएको छ। अब चाहिँ अचारको लुकिङ कस्तो राम्रो देखिएको छ। अब चाहिँ अचार डब्बामा लाएर पनि रेडी भइसकेको छ।